हामी चाहिँ आज नयाँ ठाउँमा आएको छौँ गाइसहरू। साखुको माथि बजारमा आएको छ। म देखाइदिन्छु ल तपाईँलाई बाटोहरू। कस्तो दामी जग्गा जस्तो छ है, पक्का गाउँ जस्तो। अब देखाइदिन्छु म गाइस। ल हेर्नु होला, हामी चाहिँ यो ठाउँमा आएको। यो साखुदेखि माथि के भन्छ यसलाई, यहाँ बाँस झार्नु हुँदैछ त्यो इस्कुसको लागि। इस्कुसको लागि के भन्छ त्यो थाक्राको लागि हेऱ्यो साथीहरू। यहाँ मर्सी आउँदैछ ल। हामी चारजना ग्रुप आएको नि त आज चाहिँ। मर्सी सारा। ए बाटो यस्तो छ नि त। फर्स्ट टाइम आएको, फर्स्ट टाइम यो बाटोमा। तेरेका। ल पछि म जाँदैछु होला। जङ्गलै जङ्गल, कति राम्रो जग्गाहरू बाफ्रे, हेर्नु न, सबै प्लटिङ गरेको जग्गाहरू हेर्नु होला। बाँसघारीतिर हामी जाँदैछौँ, माथि जङ्गलतिर गएको के गाइछ। थाको थाको थाको। यहाँ क्या दामी बाँस। वा, ए यहाँको बाँस काटेर पो।
कस्तो आनन्द आएछ।
यहाँकै काटेको रहेछ बाँस दिदी।
पानीको आवाजहरू सुन्नु
चराको आवाजहरू होइन दिदी। ए बाँस त यहाँ काटेर छ नि त, यहाँ काट्दै तान्दै तल फाल्दै।
यहाँबाट हेर्नु चाहिँ मजा लाग्दो रहेछ।
यहाँ पो रहेछ बाँस काटेको सबै।
यहाँबाट कस्तो राम्रो देखेको, यहाँबाट झन् माथिबाट अझ माथिको माथि त्यत्रो बाँस यहाँबाट भयो रहेछ
अनि यो आमामा यहाँ न भुइँभरि बाँस सुतेको ऊ सबै।
है। पट्याङ यो हो नि, पट्याङ के भन्छ
बाफ्रे मरे, यहाँबाट पो बाँस काट्दै उता देऊ न।
यता जाने के थियो
आमामा ऊ अब यहाँबाट देख्छ भिलेजहरू।
अब है यहाँबाट गर्ने त आउँछ घर पनि रहेछ।
ल यहाँ चाहिँ कौलीहरू फलिरहेको रहेछ। आमामा मटरको छ, मटरको सबै लागेछ हो है।
अँ रहेछ
यहाँ आउँदा त कहाँ कहाँ आमामा हेर्नु न कस्तो टिपिकल देखेको। ऊ हेर्नु न, उयो के अरे त्यो चारो पकाउने होइन,
असै गोर्गना
चारो पकाउने ठाउँ
यो मकै अरेन्ज आउनु न, अरेन्ज
हो। अघि आएको बाटो
यस्तो लेख्नु न हुन्छ उस्तो अरेन्ज होइन
हुन्छ नि, कसको कुनै मार्ला अहिले फेरि। हेर्न मकैको कुन्यु उनी हो कि कुन्यु भन्छ दिदीलाई। आमामा अघि हामी बसेको तल,
हेर्नु न हौ,
यहाँ तल ग्राउन्डमा बसेको थियो हामी हो कि। हेर्नु त कुन्यु कुन्यु हो कि उन्यु।
अरेन्ज रहेछ होइन।
ओरेन्जको मालिक चाहिँ कता?
सब सागहरू पनि कत्रो कत्रो
खाउँ न छ अम्बा, यो त गुलियो छ जस्तो छ है। उयो माथि माथि क्या त्यो चलाउनु त, चलाउनु न। ए यो एउटा खाइदिइहाल्छु म है। यो त मलाई कस्तो खानु मन लाग्यो क्या यो। ए खाइदिइहाल्छु म त यो एउटा।
पाकेको छ र है।
त्यो चाहिँ अम्लो मिठो छैन। यो बरु तानेमा आउँछ, ऊ उयो छ अम्बा दुई तिनवटा। भुइँभरि अम्बा हामीले त कहाँ पाउनु। ए भुइँभरि झर्छ। यहाँ हेर्नु साथीहरू, के
अम्बा हेर कति दामी
सागबारी, सागबारी लसुनबारी।
भरे मलाई सेन्ड गर ल।
यहाँनिर लसुन टन्नै रोपेको छ म यहाँ यता पनि। अनि उयो हेर्नु पर यो यस्तो के भन्छ यसलाई, स्याहारहरू भएको छैन यस्तो देखेपछि। अब हामी जङ्गल आयो गाइसहरू। यहाँदेखि यस्तो लाग्छ जङ्गल छ अरे भन्दै थियो तल दाइले। सुन्नुमा छ। यहाँ सारा अम्बक टिप्दैछ बुढो रुखमा। कति राम्रो ठाउँ नि, कति राम्रो ठाउँ। तल चाहिँ बाँस तान्ने काम हुँदैछ यहीँ बेची भएर हो। पारेको त नगरको डाँडा हो गाइस, निलो निलो परेको। म चाहिँ साखुको यो बजारमा मौसम सिस्टरहरूले गाई छ नि त जङ्गल। ल हामी चाहिँ जङ्गलको छेउमा आइसक्यो। यहाँ त बाघ भालु पो लाग्छ भनेर भन्दै थियो अघि दाइले।
हाई सिस्टर, हामीलाई पनि खिच है।
खिच्दैछु,
अम्बो खाएर गएको।
आउनु हुँदैछ हाम्रो तिनजना सिस्टरहरू अम्बा खाँदै खाँदै। ऊ हेर्न कस्तो मलले के कस्तो दामी भएको। अहो हेर न कस्तो दामी, बाप्रे।
ए यो जङ्गलभित्र यसो अवलोकन मात्रै गरेको कस्तो रहेछ भनेर।
यो के बिरुवा रोपेको रहेछ टन्न लाएर। अब यहाँ यतातिर जाउँ त गाइस। आमा भित्ताभरि भित्ताभरि साग उम्रेको हेर्नु न हो। यो के को मलले उम्रेको हो अचम्मै। जङ्गल आइसक्यो गाइस। अब म फिर्के हेर्छु ल गाइस, फिर्के पानी यस्तो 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 गर्ने फिर्के रहेछ क्या त्यहाँनिर। घर हेर्नु न कस्तो डरलाग्दो घर। पहिला यहाँका मान्छेहरू यहीँ बसेको थियो होला हौ। हेर्नु त मकै ए सागको बिचोक कान्ला कान्लातिर यस्तोमा त बस्थेन होइन पहिला पहिलातिर। अलिक घर बनाएर सरेको होला सायद। यहाँ माथि पङ्खा क्या पानीको फिर्के। ओ आयो त जङ्गलको छेउमा। त के रोपेको कुनै कस्तो दामी। यहाँदेखि जङ्गल सुरु हुँदो रहेछ। हेर्नु त सबै के रोप्नलाई रेडी गराएर रहेछ। यो भाइले खन्नु हुँदैछ, के खनेको नि खन्दैछ सट्ट लाएर हो। कस्तो दामी रुखको पाउला फुलेको हेर्नु त, पाउला फुलेको बाप्रे। अब हामीले चाहिँ पर्मिसन पायौँ यो साग लानु रे क्या, यो साग लानु रे। मार्दैन हेर उनीहरूको हेर क्या सोधेको। ए सुन्तला, सुन्तला पनि दिन्छ होला नि। यहाँ हेरौँ न साथीहरू कस्तो दामी साग। आमामा सितम पाएको उठाउनु पर्छ गाइस, उठाउनु पर्छ गाइस। आमामा नो नो नो, यो साग लगेर सुँगुर मासुमा खानुपर्छ हौ गाइस। यति चिपेन्दै साथीहरू, यसरी टिप्नुपर्छ साथीहरू। सितैमा पाएको साग हो नि त हौ, सितैमा पाएको साग हो। ए हजुर,
आफ्नै हातले उखाले उलो।
अँ आफ्नो हातले टिप्दाखेरि कस्तो हुँदो रहेछ टिप्नु होइन दिदी? पसलमा त सट्टै किनेको मात्रै हुन्छ नि। ल यस्तो लानुपर्छ, धोएर खानुपर्छ मजासँगले। ए के को बिचराहरूले लाने भनेर भनेको?
ओरेन्ज दाजु होइन र?
ओरेन्ज होइन हौ, ओरेन्जको त कुरा गरेको छैन नि।
आँखा चाहिँ राम्रो हुनु पऱ्यो अरू। आम्मामा।
डुक्को साग ल ट्वाक ट्वाक।
आज बिहान
ल अब हामी चाहिँ एकछिन उपरतिर। सारा म्यामले पनि साग लानुभयो।
गाउँ है, गाउँ हो, गाउँ हो, हरियाली हेर्नु यो।
माथि साँखुको यो एकदम हाई प्लेसमा हो यो जङ्गल, नियर जङ्गल। We are walking. Oh my God.
हेर न गाइस, फेरि फेरि यसरी पो अनि के अरे बारी भिजाउनु रहेछ त गाइस।
भालुले कति मान्छे लगेर खाएको छ।
अब हामी जङ्गल लागेको घरतिर। अब खतरा छ है दिदी जङ्गल त,
जङ्गल हो नि त।
जङ्गलकै छेउमा घरहरू। हेर्न डेन्स। तर के ऊ त्यो गाउँको मान्छे बाटो त हिँड्छ होला नि, ऊ पारे गाउँको मान्छेहरू होइन।
यो बाटो बनायो।
अनि सबै सुतेर, बाँस सबै सुतेर मम्मा। यो चाहिँ मकैको ढोँड रहेछ, मकैको ढोँड। ए
कताको सुन्तलाको बोटतिर मेरो हालिदिन्छ तपाईँको।
अब हेर्नु न गाउँघर घर कस्तो मजाको
जग्गा चाहिँ यहाँ कसरी छ भाइ?
जग्गा त सस्तो छ नि यहाँ, 9 लाख 10 लाखको आनाको।
आनाको 9 लाख 10 लाख मकै भएन र।
आलुको बिउ राखेर आएर हौ साथीहरू। हेर्नु न आलुको बिउ राखेकै।
यो सुन्तला चाहिँ कसरी हो केजी?
तोला चाहिँ सुन्तलै छैन, बोट मात्रै छ।
अनि यसो त्यहाँ
त्यो लौसीको बोट भयो त्यो छ त्यो।
अब सुन्तला खानुपर्छ
ए त्यहाँ प्लटिङ गरेछ।
प्लटिङ भने प्लटिङ उता छ, त्यो 9 आना त्यहाँ जुन जग्गा पाइन्छ होला लिनु भयो।
ए अनि बाटो पुगेछ?
बाटो छ,
कति फुट बाटो?
त, अमिलो होला यो त।
बाटो 18-20 फिट।
ठाउँ राम्रो लाग्यो। हामी घुम्न आएको खास चाहिँ
योभन्दा नि अझ त्यो त्यहाँबाट त्यो भ्यू पोइन्ट देखिन्छ राम्रो सबै बजार।
हो।
हो
ल ल, म कुरो किन्ने भएर पछि यसो अब यहाँ ठाउँ देखिहाल्यो अनि घुम्न आउँदा हुन्छ नि। तपाईँको घर यहीँ रहेछ होइन? तपाईँ नेवार हो?
होइन, हामी जैसी गाउँ हो।
हेर्नु आलु रोप्नुलाई तयारी सबै, खेतबारी कस्तो दामी बनाएको। बाँस ओसार्दैछ यहाँ चाहिँ इस्कुसलाई थाक्रा लगाउनु लाग्यो अरे। यो जग्गामा चाहिँ हामी पहिला आएको क्या लकडाउन, यो जग्गामा पहिलाको 5-6 वर्षपछि आएको। अनि आज बल्ल आएको हेर्नलाई कस्तो भएछ भनेर। पहिला यस्तो गाउँहरू थिएन यो जग्गा, विरक्त लाग्दै थियो। अहिले त आम्माम बब्बाल भएछ बब्बाल। ए हो यहाँ चाहिँ कुन्यु कुन्यु रायो रहेछ।
यो परालको मेरै ढोरको कुन्यौ छ, मेरो दाउरा छ त्यहाँ फोटो उठाउनु।
हेर्न गाउँघर जस्तो परालकै दाउराको भार राखेको उनी हो कि कुन्यु के भन्छ।
अरे हेर नि।
असाध्यै राम्रो त्यो पारीको गाउँहरू, बाफ्रे बाफ्रे। यहाँ हेर्नु न मल थुपारेको आलु रोप्नको लागि। अनि यहाँ पनि हेर्नु दाउराको चाङ राखेर पक्का अर्ग्यानिक घर छ है, त्यति अर्ग्यानिक घरहरू क्या कस्तो दामी। पहिला पनि यो बाटो हिँडेको नि आम्मामा वाक्कै लाग्ने गऱ्यो। हेर्नु त गाइस, लसुन प्याजहरू रोपेर अर्ग्यानिक किचन हेर्नु कालो कालो परेको गाइस। अब हामी फेरि फर्केको। यहाँ हेर्नु होला प्लटिङ गरेको जग्गाहरू कस्तो दामी दामी।
अघि हामी उतातिर गएको होइन त, राम्रो लागेको थियो कि
ऊ पारिपट्टि क्या, ऊ पारिपट्टि।
उताबाट जाँदा यता गहिरो भिड कस्तो राम्रो।
अब चाहिँ हामी फर्केको। म एउटा कुरा देखाइदिन्छु ल। यहाँनिर त्यो रुखको जराहरू कस्तो राखेको यतातिर। उयो भन्छ साथीहरू, यो रुखको म नजिकबाट देखाइदिन्छु ल। उता हेर्नु न रुखको जराहरू सबै के गरेको होला यसरी। ए यहाँ सबै रुखको जराहरू छ यहाँ। ओ पारीको गाउँ के गाउँ होला फेरि, यस्तो गाउँ हेर्नु न। साखु साखु, हामी त्यहीबाट आएको अहिले भर्खर।
अनि हामी गएको माथि जङ्गलमा गएको भर्खर छ नि, कान्ला कान्ला चरिरहेको थियो नि हामी, त्यही जङ्गलबाट आएको। घनघोर जङ्गल छ त्यहाँ चाहिँ गाइज। अनि अब यहाँ चाहिँ दुईवटा बाटो छ, यताबाट गयो भने माथि जङ्गल पुग्छ हो। अनि हामी चाहिँ यताबाट उतातिर गएको क्या, यता माथितिर गएको। यो तलको चाहिँ सबै प्लटिङ हो, यो भिरालो सबै डाँडा काटेर प्लटिङ गरेको गाइज यिनीहरू चाहिँ जम्मै डेन्जर पाराले। अनि हामी गएको यही उकालो बाटो हो। स्कुटर राखिरहेछ, घर चाहिँ डाँडा डाँडामा रहेछ। माथि त इस्कुस फलिरहेछ, तिनवटा इस्कुस। ल गाइज, म चाहिँ अब यहाँ रुखमाथि चढेको छ, यो रुखको जरामाथि चट्ट लागेर यो माथि चढेको छु म चाहिँ। हल चट्टान मेरा